कतिपय डाक्टर साहब अब पहाडका क्षेत्रहरूमा अथवा चाहिँ नि जहाँ सर्जन अथवा डेन्टिस्टहरू हुनुहुन्न त्यो ठाउँमा धेरै पेन भयो भने एन्टिबायोटिकहरू मेडिकल हलबाट लिएर खाएपछि 2 महिना 3 महिनासम्म त्यसले रिकभर गरे हुन्छ। त्यो एन्टिबायोटिक खाएर कति अवधिसम्म त्यो रोक्न सकिन्छ अथवा त्यसले कतिसम्म रिकभर गर्न सक्छ?
हाम्रो सधैँ सजेसन एउटै हुन्छ, दाँतको कुनै पनि समस्या छ भने लगभग लगभग 90%मा चाहिँ एन्टिबायोटिक चलिराखेकै हुन्छ। तर अब धेरैजनाको विश्वास कस्तो पनि भइदिन्छ भनेदेखि मैले ओहो औषधि खाएपछि ठिक हुन्छ, म औषधि खान्छु, एन्टिबायोटिक खाएपछि ठिक हुन्छ, एन्टिबायोटिक खान्छु भनेर भनिराख्नु भएको हुन्छ। त्यस्तो हुँदैन। तपाईँको चाहिँ एन्टिबायोटिक या कुनै पनि पेन किलरले चाहिँ एउटा क्षणिक समयको लागि मात्रै काम गरिदिन्छ। हजुरलाई चाहिँ कुनै अलि विकट ठाउँमा छौँ भने चाहिँ हामीले चाहिँ केही समयको लागि हप्ता दिन 10 दिनको लागि हामीले मेडिसिनहरू युज गर्न सकियो। तर जति सक्यो चाँडो तुरुन्तै चाहिँ हामीले चाहिँ डेन्टिस्टलाई देखाएर यो समस्या फेरि चाहिँ नबल्झियोस्, फेरि हामीले चाहिँ मेडिसिन खानु चाहिँ नपरोस्। मेडिसिनले मात्रै चाहिँ हामीलाई चाहिँ सही र उपचार चाहिँ गराउने होइन। त्यो चिजले गर्दा हामीले चाहिँ जति सक्यो चाँडो डेन्टिस्टलाई भेटेर यसको यो भएको के हो, यसको समस्याको समाधान के छ त, त्यो चिजलाई खोज्न जरुरी छ।
यो मुखमा अल्सर कसरी देखिन्छ र के कारणले देखिन्छ र यसको उपचार विधि के हुन्छ?
मुखको अल्सरहरू धेरै तरिकाको हुन्छ। एउटा सिम्पल्ली भन्दाखेरि चाहिँ हाम्रो खानपिन, हाम्रो चाहिँ अघि पनि हामीले कुरा उठायौँ, गुटकाहरू, पानहरू या केही कडा चिजहरू, यस्तो चिजहरू खायौँ भने पनि हामीलाई चाहिँ अल्सरहरू भइराखेको हुन्छ। कहिलेकाहीँ चाहिँ मुखमा सानसानो दानाहरू आइराखेको हुन्छ। त्यो अवस्था भनेको चाहिँ हाम्रो इमोसनली हामी अनस्टेबल भयौँ, हामीले धेरै सोच्यौँ, हाम्रो चाहिँ सोचेको कुराहरू पुरा भइराखेको छैन, हामीलाई राम्रोसँग निन्द्रा पुगिराखेको छैन, या चाहिँ हामीले चाहिँ केही पनि खाएर चाहिँ कन्टिन्यू कुल्लाहरू गरिराखेका छैनौँ भने पनि त्यो अल्सरहरू चाहिँ देखिराखेको हुन्छ। या कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ भिटामिन, हाम्रो खाने चिजहरूकोमा, खाने सब्जीहरू, खाने खानाहरूमा चाहिँ भिटामिनहरू कमी भयो भने पनि अल्सरहरू चाहिँ देखिराखेको हुन्छ।
यसको उपचार विधि के हो?
यसको उपचार विधि जस्तो अब हामीलाई चाहिँ टेन्सनहरू छ भनेदेखि चाहिँ हामीले चाहिँ जतिसक्दो फ्यामिलीसँग टाइमहरू बिताउनु पर्यो। इफ हामीलाई चाहिँ फोहोरहरूले चाहिँ अल्सर बनाएको छ भनेदेखि चाहिँ सफाइहरू गर्नु पर्यो, दाँत मुख गिजाहरूको सफाइहरू गर्नु पर्यो। इफ हामीलाई चाहिँ गुटकाहरूले चाहिँ अल्सर बनाएको छ भनेदेखि गुटकाहरू तत्काल हामीले छोड्न सक्यौँ, कम गर्दै जानु पर्यो। बिस्तारै बिस्तारै धेरै बिरामीहरूको चाहिँ के हुन्छ भने मुखै खुल्न गाह्रो भइराखेको हुन्छ। त्यो सबै गराएको भनेको चाहिँ गुटकाहरू, सुपारीहरूले नै हो।
डाक्टर साहब, यो दाँत र गिजाको सम्बन्ध कस्तो हुन्छ?
दाँत र गिजा भनेको नभई नहुने दुई हात, एकको लागि अर्को सदाभर जरुरी नै छ। इफ गिजा भएन भनेदेखि हजुरको चाहिँ सपोर्टै भएन, यो चाहिँ एडजेसेन्ट सपोर्टिभ भनेर भन्छ यसलाई चाहिँ, सपोर्टै भयो हुँदैन। इफ दाँतै भएन भनेदेखि हाम्रो गिजा हड्डीहरू चाहिँ बिस्तारै बिस्तारै खिँदै जान्छ, खिँदै जान्छ, खिँदै जान्छ र चाहिँ गिजाहरू पनि सुक्दै गइराखेको हुन्छ। त्यो चिजले गर्दा दाँतसँगै गिजाको उपचार प्लस केयर गर्न सख्त जरुरी नै छ।
दाँतसँग गिजा दुई हात हो अथवा दुई पाङ्ग्रामा एउटा नभई हुँदैन भने जस्तै गिजा चाहिँ तल झर्दै झर्दै जाने, दाँत माथि देखिने र दाँतको चाहिँ तल्लो लेयरमा एउटा साइज हुन्छ, त्यो साइजभन्दा तल गिजा गयो भने त्यो अवस्थामा उपचार विधि के हुन्छ?
सबैभन्दा पहिला म यसको
पहिला त्यो जान्छ कसरी, त्यो गिजा तल कसरी किन झर्छ र त्यो उपचार विधि कसरी हुन्छ?
हजुर, सबैभन्दा पहिला म यसको कारणहरू, गिजाको पोजिसन पहिला चाहिँ अलि माथि भएको जस्तो देखिने, पछि गिजा किन कसरी गयो त तल, त्यसको कारणहरू भन्छु। पहिलो कारण चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो ब्रस गर्ने तरिकाहरू। इफ हामीले ब्रस गर्दा कन्टिन्यू गिजालाई धक्का दिँदै गयौँ, गिजालाई धक्का दिँदै गयौँ भन्दा इरिटेसन हुँदै इरिटेसन हुँदै गिजा बिस्तारै तल जान्छ। एउटा यो रिजन छ। अर्को रिजन छ भने हाम्रो चपाउने तरिकाहरू मिलेन भने पनि हामीलाई यो समस्या देखिन्छ। तेस्रो रिजन चाहिँ हाम्रो फोहोरहरू जम्मा भयो भने, फोहोरहरू जम्मा भएर चाहिँ गिजाहरू सुन्निन थाल्यो भनेदेखि हाम्रो गिजाहरू पनि खिँदै जान्छ र दाँत अलिकति अलिकति माथि आएको माथि आएको बिस्तारै बिस्तारै माथि आएको जस्तो अनुभव हुँदै गइराखेको हुन्छ। अर्को अप्सन छ, हामीले त्यही एरियाको ओपोजिट साइडको दाँतहरू निकालेका त छैनौँ कतै, दाँतहरू निकालेका छौँ भनेदेखि त्यो दाँत जबसम्म रोकिँदैन तबसम्म चाहिँ दाँत बढेको बढेको अनुभव चाहिँ फिल भइराखेको हुन्छ।
अब यसको उपचार विधि के हुन्छ? दाँत गिजा तल झर्यो भने उपचार विधि चाहिँ के हुन्छ?
यसको उपचार विधि हामीले म्युकोजिन्जाइबल सर्जरी भनेर भन्छ। म्युकोजिन्जाइबल सर्जरी एउटा फर्स्ट रिजन त्यो पनि गर्न सक्यौँ। इफ दाँतमा चाहिँ ब्रसले गर्दा भएको रहेछ भने सानो सानो खड्डा भएको हुन्छ, एज वाइज खड्डा भइराखेको हुन्छ, त्यो चिजमा चाहिँ हामीले फिलिङहरू पनि गर्न सक्यौँ। र चाहिँ खाली ठाउँ दाँतमा चाहिँ दाँत नभएर दाँत अलिकति उठेको जस्तो अनुभव भएको रहेछ भनेदेखि खाली ठाउँमा चाहिँ हामीले दाँतहरू लगाउन सकियो।
कतिपय व्यक्तिहरूको देखिन्छ गिजा र दाँतलाई बाँधेर त्यो फलामले बाँधेको पाइन्छ, किन? गिजा तानेको पाइन्छ, कसरी, के कारणबाट त्यस्तो तान्नुपर्छ?
गिजा तान्नुको रिजन जस्तो अघि हजुरको प्रश्न थियो, गिजाहरू तल गएको कन्डिसनमा हो, यो चाहिँ सानो सर्जरीहरूमा आउँछ, सर्जरीहरू गर्दाखेरि हो। अर्को कुरा के छ भनेदेखि अब हजुरले देखेअनुसार गिजालाई तान्यो कि दाँतलाई बाँधेर चाहिँ दाँतलाई मिलायो, त्यसमा पनि भर पर्यो। इफ हामीले चाहिँ तारहरू बाँधेर गर्ने भनेको चाहिँ अर्थोडोन्टिक्स ट्रिटमेन्ट भनेर भन्छ। तारहरू चाहिँ बाँधेर चाहिँ बाङ्गो टिटो दाँतलाई चाहिँ सिधा मिलाउने, एस्थेटिकली बनाउने चिजहरू हो त्यो चिजहरू चाहिँ। इफ हामीले चाहिँ गिजालाई चाहिँ तान्यौँ भनेदेखि चाहिँ एउटा सानो म्युकोजिन्जाइबल सर्जरी भन्छ, त्यो सर्जरीको लागि नै हो।
अब कतिपय बेलामा दाँत हाल्दै गर्दाखेरि त्यो दाँत चाहिँ नि हाल्ने विधि फरक फरक भएर कोही चाहिँ नि 10 वर्षको टाइम राख्ने, कोही 5 वर्षको टाइम, कसैको के एउटा टाइम बन्ड यहाँहरूले विभिन्न नामबाट दाँतहरू हाल्नुहुन्छ। त्यो दाँतहरू चाहिँ कसैको त एकदमै राम्रो हुन्छ, कसैको चाहिँ नि चाँडै नै त्यो भाँचिने अथवा चाहिँ नि त्यो उसलाई सुटेबल नहुने हुन्छ, किन?
हजुरको प्रश्न अनुसार यो सबै भनेको कृत्रिम
कृत्रिम दाँत
दाँतहरू हुन्। यो सबै चिज ल्याबहरूले गर्छ। तर यो जुन 5 वर्ष 10 वर्षको कुराहरू पनि उठ्यो, कुनै पनि उपचार, कुनै पनि दाँतको कृत्रिम दाँतहरू लगाउँदाखेरि त्यो सकेसम्म चाहिँ 5 वर्ष या 10 वर्ष चाहिँ नबनेको भए राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो।
यसलाई के आरसिटी उपचार पनि भन्छ क्या?
आरसिटी भनेको चाहिँ दाँतको नसाको उपचार, त्यो अलग चिज हो। त्यो चाहिँ त्यो चिजमा चाहिँ 5 वर्ष 10 वर्ष भन्ने चाहिँ मैले चाहिँ अहिलेसम्म सुनेको चाहिँ छैन। मैले सुनेको भनेको चाहिँ दाँतको खोलहरूमा चाहिँ यति वर्षको वारेन्टी ग्यारेन्टी के के भनिराखेको हुन्छ, मैले त्यो चाहिँ सुनिराखेको हुन्छु। सकेसम्म त्यो पनि ग्यारेन्टी पनि कुनै पनि उपचारमा वारेन्टी या ग्यारेन्टी भन्ने चिजहरू चाहिँ हुँदै नहुनु पर्ने हो। इफ हामीले चाहिँ ट्रिटमेन्ट गर्दाखेरि कसरी गरिराखेका छौँ त आफूलाई पनि भर पर्छ, आफूमा पनि भर पर्छ। यो सबै चिजहरू आफूलाई पनि थाहा हुन्छ के भइराखेको छ र के गर्दैछु र चाहिँ कलरहरू म्याच गरेको छ कि छैन, भोलि गएर के समस्या आउला भनेर चाहिँ आफूले पनि पहिला नै जज गरिराखिएको हुन्छ। त्यो चिजले गर्दा यो वारेन्टी या ग्यारेन्टी भन्ने चिजहरू चाहिँ हुँदैन। तर यो ल्याबले चाहिँ दिने चिजहरूमा चाहिँ खोलहरू नक्कली दाँतहरू लगाउँदा चाहिँ ल 20 वर्ष 10 वर्ष 15 वर्ष भनेर ग्यारेन्टी भनिराखेको हुन्छ, त्यस्तो हुँदैन। इफ हामीले चाहिँ राम्रोसँग लगायौँ भने, राम्रो केयर गऱ्यौँ भने आजीवन नै हुने चिजहरू हो यो।
यो अहिले मैले फेरि कुरा निकालेँ, जरादेखिको उपचार अथवा आरसिटी उपचार भने के हो?
दाँतको सबैभन्दा भित्री हिस्सा नसा हुन्छ, सबैभन्दा बाहिरी हिस्सा किराले खान्छ, त्यतिखेर हामीलाई चाहिँ केही थाहा केही महसुस हुँदैन। त्योभन्दा भित्री हिस्सा डेन्टिन हुन्छ, त्यो अलिकति सेन्सिटिभ एरिया हो। इफ किराले खाएको चिजहरू दाँतहरूमा चाहिँ डेन्टिनसम्म पुग्न थाल्यो भनेदेखि हल्का हामीलाई सेन्सिटिभ हुन्छ। इफ त्यतिखेरसम्म पनि हामीले चाहिँ फिलिङ गरेनौँ या केही पनि केयर गरेनौँ भनेदेखि त्योभन्दा भित्र लेयर, डेन्टिनभन्दा पनि भित्र लेयर हुन्छ हाम्रो दाँतको नसा। नसासम्म पुगिसकेपछि हामीले चाहिँ नसाको उपचार गर्नुपर्ने हुन्छ, दाँतको नसाको उपचार गर्नुपर्ने हुन्छ। दाँतको नसाको उपचार गर्दा कस्तो हुन्छ भन्दा अब त्यहाँनिर त इन्फेक्सन दाँतको नसामा त पुगिसक्यो, पुगिसकिसकेपछि हामीले के गर्नुपर्छ भने इन्फेक्टेड नसालाई, त्यो जुन इन्फेक्टेड दाँतमा चाहिँ इन्फेक्टेड नसा छ त्यो इन्फेक्टेड नसालाई निकालेर सफाइ गरेर चाहिँ कृत्रिम नसाहरू राख्ने एउटा विधि हुन्छ, आरसिटी भन्छ, त्यो चिजहरू कम्प्लिट गर्नुपर्ने हुन्छ।